यहाँसम्म मात्र नेपालको सिमाना रहेछ, त्यहाँदेखि उता चाहिँ इन्डियाको पर्दो रहेछ होइन। यता चाहिँ नेपाल, यता इन्डिया, नेपाल इन्डिया। यस्तो छ खोला, यस्तो। दानाहरू चाहिँ यस्तो यस्तो छ क्या, यस्तो छ दानाहरू चाहिँ चट्टसँगले होइन। अनि हाम्रो माई खोलाको पुल चाहिँ यहाँ बिचमै रहेछ क्या, यतिमै स्थगित भइरहेको रहेछ। गौरीवंश माध्यमिक विद्यालय। Hello hello guys, welcome back to my another vlog. So आजको भ्लगमा चाहिँ तपाईहरुलाई स्वागत छ। अनि आज चाहिँ हामी भत्ता उठाउने क्रममा चाहिँ तल जाँदैछौँ होइन। भत्ता उठाउने क्रममा चाहिँ अनि तल तलै भित्रभित्रै ठाउँ ठाउँमा निस्केर चाहिँ हामी चाहिँ अहिले चाहिँ लालगढादेखि अलिकति मासतिरबाट भित्रपट्टि छिर्ने होइन, पुलदेखि अलिकति मासतिर भनौँ न, रत्नचोकबाट अलिक तलतिर, पुलबाट अलिक मासतिर चाहिँ हामी चाहिँ यता भित्रतिर आएको छौँ यहाँनिर भत्ताको लागि होइन। अनि अस्ति नै हामीले कहिले नखाएको फल भनेको चाहिँ यहाँनिर यो रुखहरू हो। यो रुखको चाहिँ मुनि फेदमा फल्छ क्या, अझै पनि रहेछ अलिअलि त, यो मुनि फल्छ अनि त्यसलाई चाहिँ हामीले खानुपर्ने हुन्छ। त्यस्तो हुन्छ, पाकेको चाहिँ रहेन रहेछ। कहिले नखाएको फलको नाम थाहा नभएको फलको नाम फल चाहिँ यस्तो छ है, ठक्क यस्तो है, कता कता छ ए, यता पनि छ, फेदमा पनि छ, दाना दाना होइन, दाना दाना छ चट्टसँगले। दानाहरू चाहिँ यस्तो यस्तो छ क्या, यस्तो छ दानाहरू चाहिँ चट्टसँगले होइन। अब चाहिँ हामी यहाँबाट चाहिँ बिदाबारी भएर चाहिँ नेक्स्ट लोकेसन जानुपर्ने हुन्छ। अहिले चाहिँ कस्तो भने ठ्याक्कै काँचुली फेर्छ क्या मौसमले, टक्क घाम लाग्दियो अहिले चाहिँ पुरै होइन, घाम लाग्दियो होइन। बादल चाहिँ सरेर पर पुग्यो क्या, पानी पर्नै छोड्यो अहिले चाहिँ, फेरि टिलिली घाम लाग्यो है। यस्तो छ मौसम पनि। ल फाइनली हामीले चाहिँ हिजो तार मात्र घुसाएर छोडेको घरमा चाहिँ आइपुगेर पनि हामीले चाहिँ सेटअप सकाइसक्यौँ होइन। अनि यहाँ चाहिँ मेरै भ्लग हेरिँदैछ, यहाँ टिभी जडान गरिवरी होइन, नेट टिभी जडान गरिवरी चाहिँ मेरै भ्लग चाहिँ हेरिरहेको छु। आफ्नै भ्लग आफै हेर्दै बस्थेँ क्या।
बाँधेको हार्मोनियमै भाँचियो जस्तो छ, भाँचिएछ नि त।
यस्तो टिभीमा पनि चलाइदिइरहेको छु
त्यही भएर चाहिँ सुक्दैछ, यो बाँधेको तारै भाँचिएर चाहिँ।
सो हामी चाहिँ यहाँनिर यहाँको हाम्रो बालाई पर्खिरहेको छौँ यो रिमोट सिकाउनको लागि चाहिँ होइन।
फुटेछ, त्यही भएर चाहिँ यसरी तार झरेछ होइन। सो अब यो तारलाई चाहिँ तन्काएर चाहिँ हामी चाहिँ यहाँबाट पल्टी हुनेछौँ।
अनि अब हामी चाहिँ यो रिमोट सिकाइसकेर चाहिँ हामी चाहिँ यहाँबाट टाप ठोक्नुपर्ने हुन्छ।
नर्छु यस्तो छ है, अस्ति नै चाहिँ यहाँनिर करेन्ट लगाइवरी माछा।
हलदार चोक, हामी चाहिँ अहिले हलदार चोक आइपुगेको छौँ। यता शिवगञ्ज होइन। हामी चाहिँ खासमा हुलाकी मार्गतिर जाँदै गरेको होइन। हाम्रो भाइ चाहिँ पछाडि आउँदैछ चट्टसँगले। यता दाइसँग चाहिँ हामी चाहिँ हुलाकी मार्ग जोड्ने to the Hulaki Marg. Shah oil centre 5 number पर्दो रहेछ।
200को हाल न। ए मैले भाइलाई चाहिँ भनेको 200को हालिदिनु न ल।
कि थपेर हाल्छ कि भाइले?
थपेर हाल्ने हो? लु 200 दाइको तर्फबाट 40 त दिन्छ होला नि त। 40 दिएन भने खेल्दै आउनु।
हामी चाहिँ आइपुग्यौँ जनता चोक। जनता चोक चाहिँ यस्तो रहेछ, कस्तो साँघुरो देखिँदो रहेछ।
फेरि आए म राइडर। ल हामी चाहिँ झोलुङ्गे पुल हेर्नुलाई जाँदैछौँ। झोलुङ्गे पुल चाहिँ खतरा रहेछ।
बाइक चाहिँ नचढाउनु मान्छे मात्रै गएर
आमा कस्तो उकालो खाले पो रहेछ त।
मलाई साइकल चलाउन कम्ती गाह्रो हुन्छ।
यता पनि आइसक्नु भएको?
के पो के पो नाम थियो भाइ यो उसको खोला र यो के पो माथिको कमल होइन,
ए
यो त बनिहाल्छ।
बनियानी खोला माथिको कमल होइन,
बन्यानी खोलाको पुल। आमा दोमुखाको भन्दा राम्रो रहेछ त।
ठुलो छ भाइ,
दोमुखाको भन्दा खतरा रहेछ यहाँ चाहिँ। दोमुखाको चाहिँ फेरि यस्तो नुहाइएको छ, यो चाहिँ माथि उठेको रहेछ है।
उकालो छ साइकल चलाउनु पनि गाह्रो।
तिमीले भनेको यही हो?
यही त हो त।
ए
सन्देशकोमा आएर राति बसेर योदेखि पारी पनि भइहाल्छ।
सन्देशको आमाले त्यत्तिकै खेदाउँदैन रहेछ तिमीलाई हामीलाई।
मलाई कराउँछन् नि यसले लिएर हिँड भनेर।
ल पुल चाहिँ यस्तो छ, खोला यस्तो।
राम्रो छ।
फाइनली हामी चाहिँ हुलाकी मार्ग आइसक्यौँ। हुलाकी मार्ग चाहिँ ठक्क यस्तो छ। यता पूर्वपट्टि चाहिँ यता माई खोला, यता चाहिँ पश्चिम गौरीगञ्ज, गौरीगञ्ज कि गौरादह। हामी चाहिँ माई खोलापट्टि जाँदैछौँ टक्कसँगले। यो चाहिँ हुलाकी राजमार्ग। सबै बगाउने रहेछ, बाङ्गो पो रहेछ, घुमेको रहेछ है। यति नै हो।
तर साइकल मात्रै
ल माई खोला त बिचमा पो रहेछ पुल त। हाम्रो माई खोला चाहिँ यस्तो छ। सबै यो छेउछेउमा चाहिँ छालले नहानोस् भनेर चाहिँ यस्तो बनाएको रहेछ होइन। समुद्रतिर चाहिँ यत्रो यत्रो यो सिमेन्टको बनाएको हुन्छ, यहाँ चाहिँ बाँसको टक्क बनाएको रहेछ। अनि हाम्रो माई खोलाको पुल चाहिँ यहाँ बिचमै रहेछ क्या, यतिमै स्थगित भइरहेको रहेछ। बोट पनि रहेछ त।
उताको जाने उतापट्टि गौरो छ नि, गौरो छ नि, औँलाले जाल हानेको कि जाल हानेको
सब पारी जाने बाइक काटेको
जाल हानेको माछा त्यसपछि छोरालाई त्यत्रो माछा हामी त जम्मै जाल चेपेर आइछ फेरि। मैले भने त्यहाँ छैन माछा नहान त्यहाँ।
ल यहाँ चाहिँ एउटा बोट रहेछ होइन, पुरा पङ्चर भइवरी बसेछ।
यहाँ जोडिनु पर्ने होला।
ल अब चाहिँ हामी यहाँबाट चाहिँ जानुपर्ने हुन्छ।
सानो हुँदादेखि सुरु गरेको थियो होला। हाम्रो दुइटा नानी भइसक्यो, अझै कम्प्लिट भएको छैन।
अहिले हो त आएको, यहाँ त यत्रो बनाइसकेको छैन त्यतिखेर त।
त्यहाँ त्यो त छैन नि भाइ, बिचमा ग्याप छ, दुईवटा ग्याप छ बिचमा, दुईवटा ऊ छ, ऊ त्यो परको एङ्गलबाट देखिन्छ। यहाँदेखि फुल एउटा जस्तो देखिएको होला, बिचमा ग्याप छ।
पहिला हामी आउँदा पानी पनि थिएन खोलामा, अनि त्यहाँ भर्खर त्यो उयो खन्नुको लागि मात्रै उयो गरिरहेको थियो, बनाउँदैछ अरे भनेर चाहिँ हेर्नु आएको। हामी चाहिँ कुन्जीबारी आइपुगिसकेको छौँ। कुन्जीबारीको यो के कुन स्कुल हो? श्री बाल कल्याण गौरीगञ्ज 1 कुन्जीबारी बजार।
यहाँबाट तल बोर्डर
गौरीगञ्ज बजार आइसक्यौँ। गौरीगञ्ज बजार यहाँ पुरै 4 लेनको रहेछ त, 4 लेन 6 लेन 6 लेनको। गौरीगञ्ज स्कुल रहेछ यहाँ चाहिँ हैन, गौरीगञ्ज माध्यमिक विद्यालय। बजार चाहिँ ठुलै रहेछ। अब हामी चाहिँ बोर्डरतिर जाँदैछौँ, नेपाल भारत बोर्डर। गौरीगञ्जको के भन्छ यो कार्यपालिकाको कार्यालय। फाइनली हामी चाहिँ बोर्डर आइसक्यौँ ठ्याक्कै हाम्रो यहाँ नेपाल बोर्डर।
हेलो नमस्ते। होइन, हामी यहाँ घुम्दै आएको थियौँ। अब काँकरभिट्टा माथि सबै इन्डिया त बोर्डर भ्याइरहेको, यहाँको बोर्डर पनि एकचोटि आउँ न भनेर आएको नि।
यस्तो छ हाम्रो चाहिँ।
पारीसम्म के छ, लाइसेन्समा जानु दिन्छ? दिन्छ है। हजुर, होइन त्यो हजुर यहाँ हुनुहुन्छ भने त्यही नै हो बोर्डर त। उतासम्म चाहिँ पुगेर आउनु त दसैँ त्यहीँ पारी जानु मलाई पारी जाउँ न नभए।
फाइनली नेपालको पिच चाहिँ यहीँसम्म मात्रै रहेछ होइन, यहाँदेखि यता चाहिँ छैन। ल हामी चाहिँ फाइनली आइसक्यौँ। नेपालको पिच चाहिँ ठ्याक्कै यहाँसम्म मात्र रहेछ, यहाँसम्म मात्र नेपालको सिमाना रहेछ, त्यहाँदेखि उता चाहिँ इन्डियाको पर्दो रहेछ होइन। यता चाहिँ नेपाल, यता India, Nepal India, Nepal India. ल अब चाहिँ हामी यहाँबाट चाहिँ फेरि युटर्न मारेर चाहिँ फर्किँदैछौँ, ब्याक टु the Gauriganj बजार। ल अब चाहिँ हामी फेरि यहाँबाट चाहिँ ब्याक गएर चाहिँ गौरादह बजार जानुपर्ने हुन्छ हामी चाहिँ होइन। गौरादह बजार यहाँबाट चाहिँ युटर्न मारेर चाहिँ गौरीगञ्ज बजारबाट चाहिँ उकालो लागेर चाहिँ गौरादह बजार जानुपर्ने हुन्छ। यो चाहिँ खजुरगाछी बजार, अहिले चाहिँ हामी खजुरगाछी बजारमै छौँ। हामी चाहिँ के भने खजुरगाछी बजार चाहिँ घुम्दैछौँ होइन। खजुरगाछी बजार कस्तोसँगले यस्तो छ। आज चाहिँ बजारको दिन रहेछ, सबै चक्कर मार्दैछौँ हामी चाहिँ। सबै कोलै मात्र देख्छु त। भाइ किन्ने होइन? अनि बिहान बिहान कुद्छौ होइन तिमी?
केला किनेको छु हिजो अरे अस्ति 100 रुपियाँको एक दर्जन मात्रै हालिदिनु।
अनि कतिवटा खान्छौ त? कतिवटा खान्छौ?
30 रुपियाँ त महँगो भइगयो नि अहिले। खान्छु, मलाई पुग्छ एक दुई दिनलाई।
ए तर मलाई महँगो महँगो जस्तो लाग्यो त।
यो महँगै हो।
अँ
के मालपोतलाई यो मालभोग हो नि त, महँगो हुन्छ। लोकल मुरै।
हामी चाहिँ हिँड्दैछौँ हाम्रो दाइको पछि पछि। लट्टे। भाइ, केही नलाने?
लोड हुँदैछ त।
ल, हामी चाहिँ अब यहाँबाट फर्किनु लागेको होइन। दाइ चाहिँ हल्का बजारतिरै यसो सपिङ हान्नु गइरहेको छ। अनि हामी चाहिँ रुँगिरहेको छौँ यहाँनिर चाहिँ। हाम्रो भटभटेहरू चाहिँ यहाँ अगाडि छ होइन। अब हामी चाहिँ यहाँबाट चाहिँ गौरीगञ्ज बजार भएर चाहिँ हामी चाहिँ सिधै गौरादहतिर लाग्नुपर्ने हुन्छ। ल, हामी चाहिँ अब अहिले गौरादह जाँदैछौँ। गौरादह बजार गौरीगञ्जबाट छुटेर। बाटो चाहिँ राम्रो रहेछ। यो चाहिँ गौरादह नगरपालिकाको कार्यालय रहेछ यो चाहिँ। फाइनली हामी चाहिँ गौरादह आइसक्यौँ। गौरादह बजार। हामी चाहिँ बाराजुङ्गी आइपुगिसक्यौँ होइन। अब चाहिँ हामी यहाँबाट चाहिँ बाराजुङ्गीबाट चाहिँ हाइवे हुँदै हुँदै झिलझिलेतिर लाग्छौँ है। फाइनली हामी चाहिँ हाइवेमा आइसक्यौँ। अब चाहिँ हामी झिलझिलेतिर जानुपर्ने हुन्छ। ल, फाइनली झिलझिले आइपुग्यौँ हामी चाहिँ होइन। अनि यहाँ चाहिँ अब हल्का साह्रै भोक लाग्यो नि त, अनि खाजा खानुपर्ने हो। त्यही भएर चाहिँ हामी चाहिँ खाजा खानु बसिरहेको छौँ यहाँनिर चाहिँ चट्टसँगले फ्यानको चट्ट हावा, के भन्छ, हाइल्याक्स आन गर्मी गान भने जस्तो भयो होइन, त्यस्तो भइरहेछ। त्यो अब चाहिँ हामी यहाँबाट चाहिँ खाजा खाएर चाहिँ पल्टी हान्नुपर्ने हुन्छ। ल, फाइनली हामी चाहिँ झिलझिले आइपुगेर पनि अब चाहिँ आफ्नो घरतिर बाटो तताउनु लागेको होइन। भाइ चाहिँ रेडी भइरहेको छ, भाइ चाहिँ माइतघर जाने अरे होइन। अनि अब म चाहिँ सिधै डाइरेक्ट घर जानुपर्ने हुन्छ। अहिले चाहिँ पुरा घाम लागिरहेछ। भाइ, आजको टुर कस्तो भयो त?
आजको टुर राम्रै भयो, धेरै धुलो खाइयो, भुस्सैमा हराइयो। यो बाटो छिटो बनाए राम्रो हुन्थ्यो। त्यति हो।
ल, यति भन्दै हाम्रो दुई शब्द टुङ्गाउन चाहन्छु।
अरू त राम्रो हो।
धन्यवाद तिमीलाई। फाइनली म चाहिँ अहिले घर आइसकेँ होइन। अनि सो आजको भ्लग चाहिँ यहीँसम्म हुन्छ। Thanks for watching, keep supporting, subscribe पनि गरिदिनु होला।